तपाईँले त दुःख भोग्नु भएन, तर बाबा मम्मीले त भोग्नु भयो होला नि त। के कस्ता दुःखहरू थियो होला, थोरै सुन्न मिल्छ?
एकदमै दुःख।
मिल्छ भने मात्र है,
यो कुरामा चाहिँ म इमोसनल नै हुन्छ है, आँसु आउँछ होला सायद।
थोरै सुनौँ आज
बाबा मम्मी नपढ्नु भएको दुईजनै, मम्मी 13 वर्ष हुनुहुन्थ्यो अरे बिहे गर्दा, अनि मेरो मम्मीको मम्मी नहुनु भएको हजुरआमा बित्नु भएको। अनि हजुरआमा बितेपछि चाहिँ मामा घरबाट मम्मीको बिहे गरेर पठाइदिनु भएछ। अनि त्यसपछि माइतमा त मम्मीलाई ठिकै थियो होइन, त्यस्तो दुःख थिएन। जस घरमा आएपछि चाहिँ खाना लाउनको पनि दुःख कि, अनि दिनभरि निमेक गरेर बेलुका ल्याएर खानुपर्ने त्यस्तो अवस्था। त्यहाँबाट चाहिँ अनि मम्मीले सिलाउन सिक्नुपर्छ भनेर, मम्मी नि एकदम इखालु मान्छे के, अरूभन्दा आफू पनि होइन किन कमी हुने त भनेर अनि सिलाउन सिक्नु भएछ कि। त्यो बेला त फरवर्ड शिक्षा हुन्थ्यो नि त। अनि त्यसमा चाहिँ मलाई 1 2 3 चाहिँ सिकाइदिनु है, फिताङ्ग चिन्नुपर्छ भन्ने नाप्ने हुन्थ्यो नि त। अनि त्यसरी गरेर सङ्घर्ष गरेर अनि बाबा विदेश जानुभयो, अनि खाडी मुलुक नै। अनि त्यसपछि चाहिँ बल्ल हाम्रो जीवनस्तर अलिकति माथि आयो। अनि हामीलाई पढाउनु भयो। दाइ चाहिँ धेरै पढ्नै मान्नु भएन, बाहिर जानुभयो। दिदी नर्सिङ पढ्नुभयो, मैले इन्जिनियरिङ गरेँ। जे होस् बाबा मम्मीको चाहिँ एकदम
है। बाबा मम्मी त्यही त मैले भनेको थिएँ क्या, भन्ने पनि गर्छु, आफू भरिया भएर होइन हामीलाई सहरिया बनाउने, ती आमाको लागि एउटा फरिया किन्ने औकात चाहिँ बनाउनु छ क्या जिन्दगीमा होइन।
हो, एकदमै एकदमै
सोच्नु न, अनपढ हुनुहुन्थ्यो होइन, अथवा फ्यामिली ब्याकग्राउन्ड कति विक थियो होला, कति इच्छाहरू मारेर क्या तपाईँलाई इन्जिनियरिङ, दिदीलाई नर्सिङ।
मारेर हो।
सो त्यसैले रहेछ बाबा आमालाई भगवान् भनेको है।
त्यसैले नै सबैको बाबाआमा आफ्नो लागि त भगवान् हो, तर मलाई चाहिँ एकदम नै के मम्मीको 4वटा अपरेसन पनि भयो होइन, मरेर पनि बाँच्नु भएको हो नि त। अनि अहिले डक्टरले एक ग्लास पानी पनि आफै नउठाउनु भन्दा पनि घरको सबै व्यवहार मिलाएर बस्नु भएको छ। त्यसको लागि चाहिँ एकदमै
आमा मम्मीको नामले त भावुकता आउँछ है आँखामा, किन होला?
एकदमै माया धेरै भएर।
के भयो थियो मम्मीलाई चारवटा अपरेसन गर्नुको लागि चाहिँ?
सुरुमा चाहिँ पाठेघर फाल्नु पऱ्यो, अनि त्यसपछि अनि पेटमा रगत जमेछ, अनि त्यो रगत फाल्ने बेलामा चाहिँ डक्टरहरूले नै तेरो मान्छे घर लिएर जा मर्छ भन्नुभएको मान्छे पनि जे होस् अपरेसनपछि चाहिँ बाँचेर आउनुभएको
त्यो बेला कस्तो लाग्यो अब आफ्नो आमा अब आफूसँग नहोला भन्ने चाहिँ डक्टरले भनिसक्यो नि त, हाम्रो लागि त भगवान्, जब बिरामी भएपछि भगवान् त हाम्रो लागि डक्टर हुन् होइन, त्यो डक्टरले नै आस मारिसक्यो हो नि त।
हो। एकदमै एकदम। त्यो बेलामा म 8 क्लासमा पढ्थेँ, 8 कक्षामा मात्रै थिएँ होइन। अनि बाबा बाहिरै हुनुहुन्थ्यो, अनि दाइ चाहिँ मम्मीसँग हस्पिटल जानुभएको थियो, अनि दिदी काठमाडौँ बसेर नर्सिङ पढ्दै हुनुहुन्थ्यो। अनि घरमा फेरि कुखुरा पाखुरा सबै हुने नि त गाउँमा। अनि म त्यो बेला बिदा पनि थियो होला सायद हाम्रो। अनि दाइले मलाई बिहानै फोन गरेर मम्मीलाई राति हस्पिटल लग्यो, अनि फोन गरेर चाहिँ मम्मीको अपरेसन हुन लाग्छ, अनि डक्टरले चाहिँ मर्छ तेरो मान्छे घर लिएर भने, अनि मऱ्यो भने पनि ल हाम्रै जिम्मा भयो, बाँचे पनि हाम्रै जिम्मा भयो, अपरेसन गरिदिनुहोस् भनेको छौँ हामीले, अनि भगवान् पुकार है नानी भनेर अनि दाइले फोन गर्नुभएको थियो कि। अनि त्यति बेला त यति धेरै पनि बुझ्ने थिएन। अनि मैले चाहिँ मम्मीलाई फोनमा के मम्मी चाँडै निको भएर आउनु है भनेको थिएँ कि। अनि त्यो बेला चाहिँ एकदम नै अब सानो बच्चा घर हेर्नुपर्ने, अनि मम्मी पनि उता अलिक गाह्रो
भावुकता लिएर आउँछ आमाको
एकदमै
एउटै रहर छ, अब आमा बाबाको खुसी कहिले छिन्नु नपरोस् होइन।
हो,
तर कहिलेकाहीँ यति सङ्घर्ष गरेर यहाँ पुगाएको छोरीलाई कहिलेकाहीँ तपाईँको कारणले आमा बाबालाई पनि गाली गर्छन् क्या कोही कोही अबुझेहरू, त्यो बेला कस्तो लाग्छ?
हो नि।
एकदमै नराम्रो लाग्छ। अरूभन्दा पनि आफ्नै आफन्तहरू के जानुहुन्छ मम्मीलाई छोरीलाई यस्तो उस्तो यत्रो पढायो छोरीलाई के गर्दै भन्नुहुन्छ होइन। त्यस्तो नभनिदिनु होला कसैले पनि, गाउँको मान्छेहरू पनि। बाबा मम्मीले बुझेर नै त होला पनि यत्रो डिसिजन लिनुभएको होइन। आफूले जिन्दगी भोगेर त मेरो छोरीले दुःख नपाओस्, यतिको केटासँग चाहिँ जिन्दगी बित्छ भनेर नै उहाँबाट मन्जुरी भएको हो नि त।
त्यही त, फेरि यो उचाल्ने कुरा काट्ने आफन्त नजिकका ती समाज हुन्छ क्या होइन, बरु आफ्नो आफ्नो आमा बाबालाई कन्भिन्स गर्न त्यति गाह्रो भएन र समाजलाई कन्भिन्स गर्न त्यति धेरै गाह्रो भइरहेको छ अहिले पनि।
एकदमै धेरै गाह्रो भइरहेछ एकदम धेरै।
कति टर्चर सहनु परिरहेको हुन्छ।
म त यता चाहिँ मैले बरु धेरै सुन्नु पर्दैन है, मम्मीलाई त घरमै आएर पनि भन्नुहुन्छ अरे कि। अनि मम्मीले चाहिँ कस्तो जवाफ दिनुभएछ भने एकजनालाई कसैको चित्त बुझाउन पाइदिएको छोरी होइन भनेर लगाइदिनु भएछ होइन।
वाउ वाउ वाउ।
अनि त्यो कुराले चाहिँ एकदम सपोर्ट मिलेको छ कि हिम्मत बढ्छ लाइफमा केही गरौँ दुईजना मिलेर भनेर। अनि उहाँले पनि भन्नुहुन्छ सधैँ, तिम्रो एकजना दाइ हुनुहुन्छ, म पनि घरको एक्लो छोरा, अब हामी दाजुभाइ हो, हामी दुवै मिलेर घर हेर्नुपर्छ भनेर उहाँले पनि एकदमै माया गर्नुहुन्छ मम्मीलाई बाबालाई। त्यसले गर्दा पनि बाबा मम्मी पनि ढुक्क हुनुहुन्छ नि त, छोरीले दुःख पाउँदिनँ भनेर।
पक्कै पनि, पक्कै पनि। समाजले होइन तपाईँहरूले लाइफ बिताउने हो, जसले जे भन्नुहोस् तपाईँहरू खुसी हुनुहोस्, यही मेरो शुभकामना छ। वैवाहिक जीवनको धेरै धेरै शुभकामना छ मेरो चाहिँ।
Thank you so much.
Thank you sir, thank you.
कस्तो लाग्छ आफ्नो माया गरेको मान्छे, नजिकको मान्छे आफ्नै अगाडि रुँदाखेरि चाहिँ?
यो अब आफूले माया गरेको मान्छे रुँदाखेरि खुसी लाग्ने त कुरै भएन होइन। मेरो नै भित्रभित्रै मन गाँठो परिरहेको छ नि त, किनभने यो भनाइ सुन्न परेको त हामीले हो नि त, पीडा के हो भने त हामीले भोगेका छौँ नि त। त्यही भएर सकेसम्म मेरो कारणले चाहिँ कहिले पनि रुवाउन नपरे हुन्थ्यो भन्ने लाग्छ। अब कहिलेकाहीँ यस्तै हो जिन्दगी जिउने क्रममा हामी एउटा सामाजिक प्राणी हो, समाजमा बसिसकेपछि कहिलेकाहीँ चाहेर पनि सुन्ने कुरा पनि सुन्नुपर्छ, नचाहिने कुराहरू पनि सुन्नुपर्छ होइन। सायद यही नै त होला जिन्दगी होइन, त्यति सजिलो भए त यो जिन्दगीको अर्थै रहन्थेन होला होइन। त्यही भएर हामीले एकअर्कालाई बुझेर सम्हालेर अगाडि बढेका छौँ, त्यही नै हो, केही फरक पर्दैन।
कसैले कुरा काट्दैमा केही हुँदैन,
एकदमै झन् मम्मीले त्यही भन्नुहुन्छ, जति कुरा काट्छन् आफ्नो त्यति राम्रो हुँदै जान्छ, नआत्तिऊ है भन्नुहुन्छ।
आशीर्वाद दिनलाई आमा बाबा साथमा भए पुग्छ क्या।
एकदमै हो नि होइन, हाम्रो दुईतिरकै बुवा आमाहरू हामीसँग खुसी हुनुहुन्छ, बस्यो भए भइहाल्यो नि होइन। अरूलाई त हामीले सकेसम्म सबैलाई त खुसी त दिन खोज्ने हो होइन, सबैलाई हामीले गरेको काम चित्त बुझ्छ भन्ने त कहाँ छ र।
होइन होइन, भगवान् त सबैको प्यारो हुँदैन, हामी कहाँ हुन्छौँ त प्यारो सबैको?
अनि त्यही त भने
हुन्छ त, तपाईँलाई मनपर्ने भगवान् अर्को छ, मलाई मनपर्ने भगवान् अर्को छ।
एउटै व्यक्ति सबैको लागि राम्रो हुन कहाँ सकिँदो रहेछ र यो समाजमा, सकिँदैन नि त। सकेसम्म हामीले आफ्नो आमा बुवाहरूको इच्छा आकाङ्क्षालाई विचारलाई मध्यनजर गरेर अगाडि बढ्ने हो। आफ्नो परिवारलाई कसरी कन्भिन्स गर्ने, कसरी बुझाउने, कसरी खुसी दिने भन्ने कुरा त हाम्रो कर्तव्य हो नि त।
पक्कै पनि। अनि इन्जिनियरिङ गरिरहनु भएको भन्नुभयो, यो बुटिकको सोचेको चाहिँ कहाँ हो?
खास चाहिँ सोच चाहिँ बाहिर जाने थियो होइन। अनि अब सबै आफन्तहरू बाहिर भएपछि बाबा मम्मीलाई पनि त्यही हुने कि आफ्नो छोरी पनि बाहिर गइदियो हुन्थ्यो भन्ने जस्तो हुने। अब दाइ त हुनुहुन्छ, दुबई हुनुहुन्छ मेरो दाइ। अनि मम्मीहरूलाई पनि मेरो छोरी पनि गयो हुन्थ्यो, अनि एयरपोर्टमा गएर खादा बढाइदिनु पाए हुन्थ्यो, त्यो सपना के है। अनि अब हुन्छ नि त छोरीहरू बाहिर हुनेले छोराहरू हुनेले लिएर जाने बाबा आमालाई एक दुई महिना घुमाइदिने पठाइदिने, हाम्रो पनि त्यस्तो भयो घुम्न जान पाइन्थ्यो कि भन्ने त्यो चाहिँ थियो मम्मीहरूको। अनि मैले चाहिँ मेरो चाहिँ क्यानाडाको भिजा पनि लगभग लागिसकेको थियो भिजा होइन। अनि उहाँले चाहिँ अब बाहिरको दुःख देख्नुभएको नि त म, अनि त्यसपछि अब गएर तिमीले दुःख गर्न सक्दैनौ, यहाँ पढेको मान्छे होइन, अनि वहाँ गएर जिरोबाट सुरु गर्नुपर्छ, अनि भयो बाहिर नजाऊ, बरु सकिन्छ भने यहीँ गरौँ, सकिन चाहिँ मैले लास्टमा बल्ल विकल्पै छैन भने बल्ल जाउँला नि त, सुरुवात त गरौँ न केही, अनि आफ्नै बिजनेस गरौँ। अब काम गर्दा पनि अब त्यस्तै हुने कि घर हेर्न पनि नभ्याउने है, अरूको अन्डरमा काम गर्नुपर्ने, अनि आफ्नो बस आफै हौँ न त, आफ्नो बिजनेस भनेको एउटा ब्याकअप पनि चाहिन्छ हामीलाई पनि भनेर चाहिँ अनि उहाँले बुटिक खोलिदिनु भयो।
बुटिक सोच कसरी आयो? बुटिक नै जस्तै धेरै अप्सन थियो नि त
त्यही त, अब के अरे उसले चाहिँ अब अलिअलि सिलाइहरू पनि अलिअलि जानेको होइन, मम्मीसँग सिकेको।
त्यो रगत मम्मीको
अनि त्यसपछि अरूभन्दा अब मेरो क्षेत्र पनि यही कलाकारको सर्कल पनि छ होइन। अब आफूले पनि पछि अब डिजाइनहरू सिकिन्, अनि त्यसपछि बुटिकको कामहरू पनि सिकेपछि अब चाहिँ ठिक छ नि त, एउटा यो पनि हामी सबैसँग एउटा जोडिने वातावरण पनि बन्छ यो क्षेत्रमा होइन। ए यसैलाई यसो सुरु गरौँ भनेर त्यसरी चाहिँ हामीले सोच गरेको।
कति लगानीमा करोडौँको लेखेको थियो कि त्यहाँ टाइटल चाहिँ।
टाइटलहरू के के आइरहेको हुन्छ है, त्यही भएर नि आजभोलि मलाई कति ठाउँमा बोल्न पनि त्यस्तै त्यस्तै लाग्छ, अलिक गाह्रो लाग्छ। हामीले एउटा कुरा गरेर आउँछौँ, बाहिर अर्को हुन्छ होइन। जे होस् ख्याल ख्यालमा अब करोडै नभए पनि राम्रै लाखौँको चाहिँ लागेको छ अब, किनभने यो खर्च भन्ने कुरा अर्कोले खर्चले नहुने रहेछ।
पक्कै पनि। त्यो चाहिँ हो है, त्यो त मैले पनि भोगेको छु।
काम गर्दै जाँदा हुन्छ, अनि त्यहाँ गर्दा अब हामीले फेरि पुरानो ठाउँ पनि किनेको, बनाउँदा कपडाहरू झार्दा, त्यसपछि मेसिनहरूको कुरा भयो, काम गर्ने मान्छे राख्नु पऱ्यो होइन, सबै गर्दाखेरि जे होस् खर्च राम्रै छ।
यत्रो सामान गर्नलाई मलाई कति भएको छ त्यो मलाई थाहा छ।